छ जस्तो छ है
हाम्रो धरती हाम्रो आकाश हाम्रै
अनि खाएको नै त्यही हो त अनि।
परिवेश। अनि
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
कति राम्रो गीत गाएँ मैले।
हाम्रो धरती हाम्रो आकाश भयो
ल्याउ।
कहाँ पुरा सकिएकै छैन यो, आधा कल्चे भयो।
देश आफै
आफै
हुँदैन गर्दै अरूलाई।
गली आई म गरौँ। ओइ लाई म राख भरे हाते मालो गरौँ के भयो अरे?
अनि त्यसपछि
के भयो अरे? के भयो? उही जुका भन्नु नि, जुका जुका कहाँ?
कम जुका त कति छ नि बाटोमा अब।
ढिलो हिँड्यो भने त जुका पस्छ।
छुई छुई हिँड्ने हो अब।
जुका त अरे छोडो छोडो।
यो तपाईँको पछाडिपट्टि खुट्टामा पसेछ।
लामो लामो पाइला जानुहोस्।
चालो है, छिटो है, छिटो है।
खाएर नि ढाँडो फेरि।
ऊ
नातिनी
उहाँ त सबै चिज उहाँकै हराउँछ फेरि मोबाइलहरूदेखि। ओहो ल है, जय श्रमदान,
जय श्रमदान।
जय श्रमदान भनौँ, अगाडि बढौँ। आइया
यता हेर्नुहोस् न, फेरि तपाईँलाई पानी नै मिलेछ।
होइन, ऊ बहिनीले झम्पल पकाउनलाई नि अघि त्यसो साटेको नि, म त्यसो गर्छु, म त सर्टकट ठिकै छु त, म कम्ती सानो छु।
ए ए
ए खोइ सानो मान्छे
रहेछ रहेछ।
अहिले एकछिनमा अलि मभन्दा बलियो देखौँ न बहिनी।
मोटो
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू लाइनमा।
बाटो चिप्लो छ तपाईँहरूले
मेयर साहबले भन्नुभएको छ धान सान कुचिनु सक्छ किसान।
त हुनैपर्छ नि होइन भाइ, हिरो भएन भने त कहाँ हुन्छ र नि।
एकदम एकदम एकदम। ल तपाईँहरूले देखिरहनु भएको छ। ल यहाँतिखेर चाहिँ हाम्रो श्रमदाताहरू एकदम श्रमको लागि अगाडि बढिरहनु भएको छ। हावाहुरी आकाश बादल पानी झरी नभनिकन यस्तो गर्मीमा पनि हेर्नुहोस् त, आफ्नो यात्रालाई आजको श्रमलाई सफल पार्नको लागि हाम्रो श्रमदाताहरू अगाडि बढिरहनु भएको छ। यतिको जोस चाहिँ नेपाल अधिराज्यभरि यो अभियानलाई अगाडि बढ्ने हो भने देश पक्कै पनि विकास छिटोभन्दा छिटो हुनेछ। र तपाईँहरू जस्तो सुकै जहाँ जहाँ हुनुहुन्छ आफ्नो गाउँ घर समाजमा चाहिँ यसरी श्रम गर्नुहोला, किनभने श्रमले आफ्नो देश विकास हुनेछ। श्रम अभियान गर्यो भने मात्र आफ्नो गाउँ समाज र देशको लागि अगाडि बढ्नेछ। मेयर साहबले भनिहाल्नुभयो अघि, मोबाइल हराएर रुने मान्छे यहीँ हुनुहुन्छ, हेर्नुहोस्। आज चाहिँ सुरक्षित भएर राख्नु होला, यो बर्खाको सिजनमा हरायो भने रुनु पाइँदैन।
नपाउनु र फेरि किन
के
ल ल हेर्नुहोस् है, जुत्तालाई त नभिजाउँ होला एकछिन भए पनि। हिँड्नुहोस्, तपाईँको त उसै के चाहिँ, हामी चाहिँ लाइनमा कन्टिन्यू यहाँ
होइन है,
अगाडि बढौँ।
धान सराई सराई श्रमदान गर्नु मन डराइ डराइ, मन डराइ डराइ नगर्नु होला।
हे परमात्मा, यत्रो मान्छेलाई भारी बोक्नु समाउनु पर्थ्यो।
एकदम तपाईँहरूले कुरा बुझेर।
ल
लु thank you भाइ।
ल तपाईँहरूले देखिरहनु भएको छ हाम्रो श्रमदाताहरू चाहिँ एकदमै लाइनमा आउनुहुँदैछ। पानीले यहाँनिर भिज्छ भनेर जुत्ता लगाइरहनु भएको छ उहाँहरूले।
लु धन्यवाद भाइ।
हेर आमाहरूलाई दुःख दिनुहुन्छ। खोर्सानी भरेको बिचरा पसिना सरी।
साँच्ची भनेको कोकाको पानी चाहिँ मेरो शरीरमै आए जस्तो छ, सबै हेर्नु त मुवा नै भइसक्यो।
है आन्टी, होइन उहाँ कति गाह्रो भएको छ।
आमाले बोक्नु लाएर उहाँ चाहिँ
ल हेर्नु होला धान कति मजाले रोपेको छ, सरर।
बोलिन ल, आमा म बोलिन।
भरे यो त अनि कहाँ चिप्लो, भरे बाटो चिप्लो भयो भने।
हजुर।
गाह्रो भइरहेको क्या तर बाबुले।
कोका पानीको मेरो शरीरले सराप भन्दा फेरि त्यो जतिको नराम्रो केही हुँदैन। किसानको यो परिश्रमलाई हामीले जोगाएर हिँडौँ बाटो बाटो बाटो।
हामी बाटो खेतीतिर पुग्ने
र यो मसँग चाहिँ
पारा मिलेन,
गैँती बोकाइ छ।
पानीको बोतल बोकाएर बहिनीले चाहिँ गैँती बोकेर पारा मिलेन।
ला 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 ला, त के हुँदैछ त्यहाँ?
न त्यसरी हाँस्नु हुँदैन, अरू नमिठो हुँदाखेरि।
जोगिएर हिँड्नु है श्रमदाताहरू।
होइन, म चाहिँ जोगिन्छु यसमा चाहिँ एकदम। पहिले गाउँमा एक थिएँ, मजाले हिँडेँ कि काँक्रा चोर्दै, अनि त्यही भएर थाहा छ कि बाटो चोर्दाको त साह्रै छिटो थाहा हुन्छ त।
काँक्रा चोरेर खानु त राम्रो हो
चौथीमा खानुपर्छ अरे हो
चौथीमा नि,
होइन, चोरेर खानु त राम्रो होइन हौ, जतिखेर भए पनि।
काँक्रा चोर्नु होइन, चौथी खेल्नु चाहिँ राम्रो अरे।
चौथीमा त के को राम्रो होइन, चौथीले पो सराप्छ।
चौथीमा त त्यो अरूको बाली नाली मासेर आफूले खुसी मिलाउने काम फिटिक्क।
अनि आफ्नो आफ्नो बालीमा नि चोर्नु दिनुपर्छ नि।
आफ्नो बारीमा त चोर्नै आएन भने त जबरजस्ती चोर्नु लानु जा है चोर्नु भनेर भन्नु मिलेन नि।
अनि कसो अभि जबरजस्ती भन्नु पऱ्यो माथि उयो उसमा के अरे यसो दोकानतिर लगेर जाँड खुवाएर हुन्छ कि के गरेर लु आज चाहिँ यसो यसो चोर्नुपर्छ भनेर।
चोरेर खाने काम चाहिँ फिटिक्क नराम्रो।
ल है, यहाँ चौथीमा चोर्ने कुरा भइरहेछ।
चौथीमा चाहिँ अभि काँक्रा चोरेर जान्छ नि पाक्को लाग्छ।
आया
चोर्नु भएछ होइन?
अभि मैले त कति चोरेको
ल, हामी चाहिँ अगाडि बढिरहेछौँ श्रमको लागि, श्रम गर्ने ठाउँतर्फतिर हामी अगाडि बढ्दैछौँ। तपाईँहरूले अगाडि देखिरहनु भएको छ होला, एकदम लाइन यति लामो छ कि यता पनि पछाडि त्यति नै छ। ए
यसमा त्यो सिउरिएर
अँ माया धरानी। ल तपाईँहरूले देखिरहनु भएको छ, हामी चाहिँ श्रम गर्न अगाडि बढिरहेछौँ एकदम। तपाईँहरू पनि कोही श्रम गर्न छुट्नु भएको छ भने, धरानभित्रै पनि हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू नछुटाउनु होला, किनभने धरानभित्र यति धेरै विकास भइरहेको छ मेयर सरको यो अभियानलाई।
यस्तो मौका जहीँ तहीँ हुँदैन होइन, मौका त जहीँ तहीँ हुँदैन, मौका छ श्रमदान गर्न चाहनेहरूलाई।
हजुर एकदम आमा, हुँदैन हुँदैन। स्वागत गर्न चाहन्छौँ आमा एकदम। यी आमा त आइरहनु भएको छ यहाँ, हेर्नुहोस् त है, युवाहरू झन् छुटो भने त ल। त्यसो भएको कारणले गर्दा यदि तपाईँहरू धरानभित्र हुनुहुन्छ भने जुरुक्क उठ्ने कुदिहाल्ने शनिबार चाहिँ ग्रिन टिम आउनु होला। तपाईँहरूको लागि आउनको लागि सुविधा बस पनि गरिएको छ, खान बस्नको पनि सुविधा रहेको छ।
म उदयपुरदेखि त दगुरेर आइसकेँ। सुरज
तपाईँहरू श्रम गर्नु र देश विकास गर्नको लागि चाहिँ पक्कै पनि जुट्नु होला एकदम।
आफ्नो लागि 6 दिन, त्यसको लागि एक दिन होइन।
हजुर एकदम।
म उदयपुरदेखि उठेर आएको, म उदयपुरदेखि उठेर आएको।
ए होइन, हिजो बेलुका त धरान के हो
म चाहिँ ओछ्यानदेखि उठेर आएको।
आया। ल
आज पनि
तपाईँको आँसु त निधारदेखि झर्छ अरे। अनि
तपाईँको
घरबती आमै,
के भएको?
ए घरबती बाबाई,
तपाईँको साथीलाई भेटाइदियो।
ए
ल ल ल ल ल, ठिक्क दुईजनाको झिङ्रे।
ए आए म पुग्यो।
छोरा माग्दैछ कसैले यहाँ।
सबैको आँखाबाट आँसु झर्छ।
ए लड्दै पड्दै
देउछोरा हे आइपुग्यौ हामी।
ए आइपुगेर हामी फेरि गएको हामी।
सुरे
आहै एउटा खुट्टा ए हिलो
सुरे।
बाजे ससुराको नाम लिन्छौ?
हिलो।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, हाम्रो श्रमदाताहरू रमाउँदै एकदम अगाडि बढिरहनु भएको छ। अह ओहो ओहो,
यहाँ सरले भिडियो बनाउनु लागेको कि म पछाडि भइमरे नत्र सघाउँथेँ कि गाली खान्छ।
त्यसो भन्नुहुन्छ नि बिचरा।
उहाँ भिडियोमा अरे नि त उहाँको ड्युटी। आहा
नगर
गाह्रो भयो। ल
पारा मिल्यो नि,
ए कान्छे हौ।
पारा मिल्यो नि।
आया
लर्केको कान्छीको रूप दिलैलाई साह्रै नै टल्केको खटाङ जिल्ला परको बजारमा
खोटाङ जिल्ला दिक्तेल बजारमा
लैलाई सम्झना चाहिँ निधारबाट आँसु झरेको
सपना।
फुलैको बासना मेरो त नि लैलाई पसिना।
निधारमा
ल हाम्रो श्रमदाताहरू तपाईँहरूले देखिरहनु भएको छ होला, एकदम रमाइलो गर्दै अगाडि बढिरहनु भएको छ। यात्रा एकदम गाह्रो छ, कठिनै छ।
आँखाबाट आँसु आउँछ रे अर्को उहाँको।
मेरो निधारबाट
निधार गाह्रो।
निधारबाट आँसु आउनेले हात उठाउ है।
कसको नआएको होला रे? निधारमा आँसु आएको त त्यसै होला सबैजनाकै।
आइपुग्न अझै धेरैमा आधी घन्टा लाग्छ अरे।
होइन, यहाँबाट त नजिक छ नि त नि। यो उकालो त कम्ता तानेको हामीले।
कति तेर्छ कि उकालो जाउँ न, लाग्नु लाग्नु लाग्नु। बसेर बोसो लाग्दैन, उभिएर उँभो लाग्दैन है हजुर।
जाऊँ है। म तपाईँहरूभन्दा अगाडि जान चाहन्छु।
आउनुहोस् न, यो गर्नु, पानी बोक्नुहोस्।
ए हो र, ए हो र, धन्यवाद।
हो त, ए हो र,
ऊ त्यसो भन्नुहुन्छ।
ल है ल है। यो क्यामेरा बोकेर हिँड्नेलाई पो गाह्रो भयो।
यो ओह्रालोमा त झन् बाबा राम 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 ओह्रालोमा डुबायो।
बजार उकालीमा पनि हजुर
ओह्रालोलाई चाहिँ तल गाह्रो हुने रहेछ सबै।
ड्राइभर पाइँदैछ साना माया सलामा जङ्गिर रेलैमा।
जय श्रमदान भन्दै पढौँ है, अलिकति शक्ति मिल्ने रहेछ।
पसिना निस्केर हैरान छ।
यो उकालोमा चाहिँ केटा मान्छेहरूले के भन्ने? सुरज, केटा मान्छेहरूले के भन्ने उकालोमा होइन? उकाली होस् या ओह्राली होस्, बिचमा एउटा ससुराली होस्, साली होस् या गोरी होस्, ससुरालीमा एउटा साली होस्,
बिचमा एउटा बिसाउने ठाउँ होस् हौ यार, गलेको बेला कहाँ ससुराली खोजिरहनु।
बिचमा ससुराली साली भएपछि बिसाउनु पाइएन
बिसाउने ठाउँ होस्।
ससुरालीमा चाहिँ साली नहोस्, दिदीले दुःख पाउँछ नहोस्।
भनेपछि तपाईँको श्रीमतीले दुःख पाउनु
अनि
फुल राम्रो गुलाबको काँडा भयो नि, सम्झना छ निर्मा टाढा भयो नि।
टाढा भए पनि।
वा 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 वा, तर मेरो पसिना निस्केर पो वा वा भन्नु सकिनँ।
वाह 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 वाह। ल हामी बिसाउँ हो।
एकछिन बिसाउ मलाई हौ, बरु बहिनीले यता सघाइ पनि हुन्थ्यो।
कता
आयो
राखौँ ल यहाँ यतैतिर।
हामी एकचोटि
ब्रेक टाइम यसलाई। ल हाम्रो श्रमदाताहरू
ल्याउनुहोस्, हामी बोक्छौँ।
ए लु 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 लु,
लु दुईजना लु दिनुहोस्। ला के गर्नुभएको?
हुन्छ हुन्छ,
होइन, बेलचामा लाग्यो मान्छेको लागेन।
ल ल है अब हिँडिहाल्नुपर्छ।
खोलाबाट जाने होइन नि, सुन,
ए अँ हामी बिस्तारै यहीँ हुन्छ है।
धेरै धेरै धन्यवाद।
तपाईँलाई डान्स गर्न बोलाउँछु, ढुक्क हुनुहोस्।
तर पछाडिबाट हाम्रो बहिनी अगाडिबाट ऊ फेरि त्यसो गर्नुहुन्छ धन्नै। राम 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 राम,
उहाँ उम्रिदिन्छ फेरि उल्टो। एकैचोटि तल झारिदिन्छु नि फेरि।
को को आउनुभएको?
होइन भाइ?
हजुर
ऊ त्यसो भन्नुहुन्छ
दिदीहरूलाई नजिस्काउँ है फेरि यहाँ त।
होइन, म त पछाडि सानो देखेँ नि त, बहिनी भनेको त बाबा आउने बित्तिकै ओहो लुगा सेवार हो। हाम्रो लुगा कहाँ जानु हो? अर्को लुगा
ल हाम्रो श्रमदाताहरू एकदम रमाइलो गर्दै अगाडि बढिरहनु भएको छ। अच्छा ल ल सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ हाम्रो ब्रेक टाइम, हाम्रो क्याम्प वानमा आइपुग्यो। अब कतिखेर पुगिने हो? बेस क्याम्पमा आइपुग्यो। आज क्याम्प 3 लाग्छ भन्नुहुँदैछ यहाँ दाजुले। भनेपछि अझै निकै यात्रा लामो रहेछ।
एकदम धेरै रमाइलो भइरहेको छ।
रमाइलो भयो तपाईँलाई। ल ठिक छ।
यस्तो पसिना त केही होइन,
आमा हाई गर्दैछ कोही चाहिँ।
निन्द्रा नपुगी।
आएको होला नि त मुनाजी।
त्यो पनि मुख पनि यत्रो हेर, यत्रो यो मान्छेले भारी पुगेको छैन।
नहाँस्नु न, कस्तो गाह्रो भइरहेछ, उहाँ आयो हुनुहुँदैछ, तपाईँले चाहिँ
ल हाम्रो श्रमदाताहरू बेस क्याम्पमा बल्ल आइपुग्नु भयो। आज बेस 3मा मात्र हामी पुग्नेछौँ भन्ने कुरा पनि यहाँ दाजुले गरिसक्नुभयो। भनेपछि आज यात्रा लामो छ। तेरि भारी बोकाइ पनि गाह्रो छ झन्, यो पर व्यक्ति चाहिँ एक कार्टुन पानी बोक्दा त झन् कति गाह्रो होला यहाँ। ल श्रमदाताहरू कन्टिन्यू आउनु हुँदैछ। ल बल्ल मुख धुनु बेस क्याम्पमा आएर हाम्रो मुनाजी चाहिँ यहाँनिर नगर्नु न।
आइसक्नुभयो।
अह कस्तो चिसो हुँदो रहेछ हुन त, जिस्किँदै जाने पो मजा आउँदो रहेछ यहाँनिर।
तपाईँले पानी बोक्नु पर्दैन भनेर पछाडि बस्नुभएको ठिकै छ।
पानीको नाश नगर्नु है, पानी भरे हामीलाई कति आवश्यक छ भन्ने कुरा अघि मेयर साहबले गरिसक्नु भएको छ। खोइ के छ मुक्ता गाडी छ नि
पछाडि मलाई पनि पानी
म गाडेको छ अरे।
आजै आएर पनि मैले टिस्टा
लिनु।
त पनि
मुनाले दिएको,
मैले साह्रो
मुनाले खोइ त मलाई चाहिँ कहाँ दिएको छ त नि, मुनाले दियो उहाँलाई त। ल ल जाउँ हामी कन्टिन्यू गरौँ।
महिलाले देश बन्ने हो होइन?
ल ल कन्टिन्यू गरौँ। मेयर साहबले के भन्नुभएको थियो, कानमा त झाल्टाङ झुल्टुङहरू नलाउनु भयो भने त उहाँले फेरि बेसी लाएर आउनु भएर चाहिँ।
छैन हौ, यो त मसिनो कसले चुटाउँछ हौ यस्तो।
हेर यति चुटाउनु छ होइन, यहाँ यस्तोले पो त नि सरले मान्छेको कुरा होइन कि श्रमदाताहरूले कहिले चोर्नु हुँदैन, यति कुरा चाहिँ याद राख्नु।
अनि श्रमदान आएको मान्छे चाहिँ चोर्नु आएको हो र? झरोस् न, झरोस्। हो झरेको नि त्यो त मलाई पनि थाहा छ नि, झरो।
जरो भने जरो छ अरे, ऊ जानुहोस् तपाईँ, उहाँको अर्डर आयो उहाँ कुले कुले
कसलाई
उहाँ पानी ला त्यहाँ मिस्टेक भएको उहाँ दाजुलाई ड्याममा लाग्थ्यो। ल हाम्रो श्रमदाताहरू अब खोइ लु बडी देखाउनु न तपाईँको मुनाजी, तपाईँको बडी
मेरो
मैले दुई कार्टन उता बोकेको पानी।
रुनु त एकचोटि रुनु त होइन।
किन रुनु, किन मेरो आँसु?
अघि मेयर साहबले कहाँ छ भन्दा यहाँ छु।
आज के भन्नुभयो, मोबाइल हराएर रुने मान्छे पनि छ भन्दा चाहिँ नि, मोबाइल हराएर रुने मान्छे पनि छ भन्नुभएको बेला चाहिँ मेरो मुना साथी हो भनेर यसरी मैले सम्झेर बसेको क्या।
ल तपाईँहरूले देखिरहनु भएको छ होला। ल भन्नु पछाडिबाट म यता छु सर, आज छैन होला भनेर, छैन भन्दा चाहिँ नभए त अगाडि चुपचाप थियो, छैन होला भन्दा चाहिँ यहाँ छु, त्यही भएर
यस्तो पनि भने तपाईँको क्यामेरामा
ल है, त्यता आदिवासी हाम्रो युवाहरू आउनुहोस् है, हामीहरू बुढो मान्छे।
ल ल जाउँ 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 जाउँ। ल ल ल ल ल ल ल ल आइपुग्नु भयो दाजु, ल स्वागत छ है दाजुलाई फेरि। लु
आइपुग्यो नि।
ल ल ल ल ल ल ल
के गर्नु
म
लु लु भयो लु।
त्यसलाई ल कि त एउटा
त मेरो सबैजना बिग फ्यान हुनुहुन्छ है, म त त्यही भएर खालि यसै गर्छु।
अब हेर्नु यहाँ श्रमदाताहरूको
अब
उकालो सकिँदा ठ्याप्पै हिँडेको छ।
फोटो खिच्दै, ल एकदम खतरा छ।
हेर्नु
लु हेर्नुहोस्, चित्त पुगेन भने अर्को पर्छ।